डेटिङमा बोलाएको होइन। त्यति अहिलेसम्म त अब त्यो अहिले चाहिँ डेटिङ भन्छ नि हो, पहिला त डेटिङ भन्थेन हो।
पहिला चाहिँ के भन्थ्यो भेटघाट?
पहिला भेटघाट अब जस्तै होइन, अब त्यति बेला मैले चाहिँ डेटिङ बोलाएको आयो साथीहरूसँग आयो होइन तल। अब
त्यस्तै अब
तर त्यति बेला चाहिँ झुक्किन्थेन है। अहिले त अब यसो फोटो फेसबुकमा हेरेर गयो भने ब्युटी फेस बनाएर हालेको हुन्छ, हेर्दा अर्कै हुन्छ।
हाल्यो त्यति बेलाको त त्यति बेला त्यो त हेर्नु जाँदा चाहिँ त्यति नै बेला अब मनसन पनि मिलिहाल्यो होइन।
त्यति बेला त्यो टाइम थिएन नि त, फोटोमा जस्तो छ त्यस्तै हुन्थ्यो।
त्यति नै बेला अब प्लाटै पनि मन पराइहाल्छ।
फर्स्ट डेटिङमै?
फर्स्ट डेटिङ चाहिँ त्यो छैन, उसँग मैले 2 वर्ष 3 वर्ष लभ गर्नु पनि पाइनँ हो, एकै दिनमा देखेँ सटै लगिदिएको।
तपाईँहरूले त भनेपछि त भाउजूलाई तपाईँले माइजूलाई गीतहरू गाएरै पटाएको होला है गर्लफ्रेन्ड?
होइन नि हौ, अब थिएन
त्यो कहाँ कहाँ प्रोग्रामहरू गर्ने उसमै?
अब
थिएन थिएन त्यस्तो
त्यसरी होइन, कसरी माइजूलाई त कसरी गीतबाट होइन ब्यान्डबाट यसो बस्तीतिर प्रोग्रामहरू गर्नु जाँदा होइन?
उनीहरूलाई त थाहा, अब उनीहरूलाई थाहा त होइन होइन, उसलाई चाहिँ थाहा चाहिँ अब छँदै छ कि छैन, अब त्यो त अब त्यो विषयमा त होइन कि। अन्त
त्यस्तो हुन्छ नि त, कसै गीत गाउनु जाँदा, कोही गोली खेल्नु जाँदा होइन, सिधै बिहा गरेर आउँथ्यो नि त्यति बेला हो।
होइन, मेरो चाहिँ त्यो मेरो चाहिँ अब त्यस्तो अब मैले उसलाई देखेको पनि थिइनँ, भाउजूलाई त भनेको कुरो होइन, देखेको पनि थिइनँ।
तपाईँले?
अब एउटा फोटोमा देखेको त्यति बेला त अब फोटोमा अब त्यति बेला अहिले पो अब फेसबुकहरू छ के के छ र देखेर भ्ल्याटै भइहाल्छ होइन।
हजुर हजुर, त्यति बेला त थिएन त्यस्तो।
फोटोमा देखेको फोटोमा देखेको आधारमा चाहिँ अब हेर्नु गएको होइन। हेर्नु जाँदा चाहिँ अब
फोटो चाहिँ कहाँबाट पाएको तपाईँले अन्त फेरि?
म त्यति बेला फेरि चेन्नईमा काम गर्दै थिएँ होइन। त्यति बेला गर्दाखेरि अब यताबाट दिदी भेनाले पठाइदिएको पोस्ट गरेर हो।
ए हजुर हजुर।
यसो हेर्छु त अब त्यति बेला सुली बाङ्गै छ भने पनि अब हो त्यो सुली सिधै देख्छ नि त, राम्रै देख्छ नि त होइन। कुखुराको सुलीहरू बाङ्गो भयो भने राम्रै। त्यस्तै अब
तर त्यति बेला चाहिँ झुक्किन्थेन है। अहिले त अब यसो फोटो फेसबुकमा हेरेर गयो भने ब्युटी फेस बनाएर हालेको हुन्छ, हेर्दा अर्कै हुन्छ।
हाल्यो त्यति बेलाको त त्यति बेला त्यो त अर्कै नै हो नि।
त्यति बेला त्यो टाइम थिएन नि त, फोटोमा जस्तो छ त्यस्तै हुन्थ्यो, झुक्किने चान्सेस चाहिँ हुन्थेन होइन।
अन्त
अहिले त अब डर सरी हुन्छ नि, फेसबुकमा हेरेर गयो भने त झुक्किन्छ नि कोही बेला त त्यो एफेक्टहरूले गर्दा।
हेर्नु गएको त्यति नै, त्यति बेला हेर्नु जाँदा चाहिँ क्या हो, हेर्नु जाँदा चाहिँ त्यति नै बेला अब मनसन पनि मिलिहाल्यो होइन। त्यति नै बेला अब प्लाटै उसले पनि मन पराइहाल्छ।
फर्स्ट डेटिङमै?
फर्स्ट डेटिङ चाहिँ त्यो छैन, उसँग मैले 2 वर्ष 3 वर्ष लभ गर्नु पनि पाइनँ हो, एकै दिनमा देखेँ सटै लगिदिएको।
मामाको चाहिँ फेरि डेटिङमा आउँदाखेरि घर जानु ढिलो भएर चाहिँ त्यस्तो भएको नि त होइन।
यसको चाहिँ कहानी भन्नु।
खोलाको कथा भन्थ्यो नि त उहाँले अस्ति हो, के छ अरे कस्तो भएको अरे?
त्यो खोलाको कथा खास चाहिँ के भएको भनेदेखि अब डेटिङमा बोलाएको होइन। त्यति अहिलेसम्म त अब त्यो अहिले चाहिँ डेटिङ भन्छ नि हो, पहिला त डेटिङ भन्थेन हो।
पहिला चाहिँ के भन्थ्यो भेटघाट?
पहिला भेटघाट अब जस्तै होइन, अब त्यति बेला मैले चाहिँ डेटिङ बोलाएको आयो साथीहरूसँग आयो होइन तल। अब त्यति बेला केटाहरूको गोली प्लुङदुङमा थियो। प्लुङदुङमा चाहिँ अब यहाँबाट 30-35 जना गएको थियो। गोली इन्ट्रेस्ट पुरा थियो नि त मान्छेहरूलाई, अब ठुल्ठुलो मान्छेहरू पनि गएको होइन।
हजुर।
त त्यही हाम्रो जेबी साथीहरूकै गोली हेर्नु गएको।
हजुर।
अनि त्यसमा चाहिँ डेटिङ लागि चाहिँ म बसेको, बस्दा चाहिँ मलाई उसले चाहिँ चाल दाजु चाहिँ चाल पाएर, दाजु चाल पाएर चाहिँ आएछ, दाजु पनि पछि पछि होइन। त्यहाँदेखि चाहिँ अन्त दाजु पनि पछि पछि आएछ।
हो र?
त्यहाँदेखि तँलाई घरमा आएछ बेलुका भनेर अब डर देखाएछ हो। त्यहाँदेखि मलाई पनि अन्त ल्याउनु कर लाग्यो। त्यति त्यतिकै अब बिहान माया
र माया गरेको मान्छे तपाईँलाई झन् राम्रो भयो नि होइन, माया गरेको मान्छे अब है ल्याउनु पायो, एकदमै राम्रो है।
होइन हौ, जीवन चलिरहेको छ सबैजना।
अहिलेसम्म मजाले तपाईँहरूको जीवन गइरहेको छ है, नानीहरू उयोहरू होइन।
मेरो चाहिँ लभ म्यारेज झन्डै 2-2.5 वर्ष चलेको।
तर यस्तो कि
लभ चाहिँ लभ 2-2.5 वर्ष चल्यो।
लभ
त्यसलाई चिठीको जमानाहरू थियो नि त होइन, चिठीहरू लेख्ने है।
चिठी थिएन, अब बजारमै भेटघाट हुन्थ्यो हो।
ए चिठी पनि लेख्नु हुँदैन?
बजारमै भेटघाट हुन्थ्यो,
तपाईँले लेख्नुहुन्छ चिठी?
अब चिठी त अब यस्तो हुन्थ्यो फेरि, अब खास चिठी लेख्ने चाहिँ के हुन्थ्यो भने त्यो समयमा चिठीको चाहिँ एकदमै अब एउटा लेखेर पठाएँ मैले एउटा उसलाई के अरे मेरो गर्लफ्रेन्डलाई लेखेर पठाएँ भने त्यसको अब रिप्लाई आउनु चाहिँ लाग्थ्यो हामीलाई झन् झन् 10-15 दिन लाग्थ्यो यसो।
लाग्थ्यो नि।
त्यत्रो लाग्थ्यो है।
त्यो रिप्लाई आउँदा चाहिँ अब के नै आएको जस्तो के अब एकदमै खुसी उत्सुकता क्या अब अलिअलि भेटायो भने त्यो चाहिँ एकदमै राम्रो।
हामीले पनि अलिअलि चिठीको जमाना भेट्यो नि त।
त्यति बेला चाहिँ अब बेसी पनि नलेखेको 2-3 शब्द मात्रै लेखेर पठाइदिएको छ भने त्यो चाहिँ अब त्यो थियो कति कतिले लेखेको छ हाम्रो साथी
मजा लाग्ने। खुनहरूले पनि लेख्नुभयो, खुनले लेख्थ्यो नि त्यो चिठी होइन। कतिले चाहिँ फेरि हात काटेर लेखेको भनेर कुखुराको उसले पनि लेख्थ्यो अरे नि त फेरि त्यति बेला है।
होइन
त्यसरी झुकाउनु त भएन होला नि फेरि, कुखुराको खुनले लेखेर मेरै हातै काटेर लेखेको भनेर।
होइन साथीले चाहिँ कसै कसैलाई त्यो त्यो के अरे त्यो छ नि त्यो दिलको त्यो धुपकोल थियो नि पहिला धुपकोल दिल र त्यो के अरे आमिर खान र जुही चावला रहेछ हौ दिल पिक्चरको चाहिँ त्यो पहिला धुपको खोलमा चाहिँ माधुरी आमिर खान र माधुरीको त्यो दिल पिक मुभी थियो होइन।
माधुरी माधुरी
त्यसको चाहिँ पोस्टमा चाहिँ त्यो धुपको खोलमा आउँथ्यो नि त हो।
धुपको
त्यो चाहिँ काटेर क्या त्यो धुपलाई चाहिँ त्यो उ गरेर त्यो खोललाई काटेर चाहिँ सिसीमा चट्ट चेप्काएर चाहिँ पोस्ट गर त्यति बेला त्यस्तो जमाना थियो है अब त्यस्तो नि अब।
ए अँ, ए त्यो धुप थियो त्यति बेला। आयो है। रिप्लाईमा चाहिँ के हो त्यो धुपको खोलको मात्रै चाहिँ के हो त्यो काटेको मात्रै त्यो त अब दामी, त्यसको त्यो के आउँथ्यो त्यहाँ उताबाट चाहिँ?
त्यति बेला त्यो टाइममा त साहित्यिकहरू कहाँ खेलाइन्छ त्यो त आम्मामा।
साहित्यिक त अब साहित्यिक
डरलाग्दो है। के छ डाइलग्सहरू त्यति बेलाको छैन एउटा दुइटा? जस्तै एउटा हामीले हाम्रो टाइममा आएको थियो, रेलैमा फुल छ, यस पत्रमा भुल छ, सुधारी पढिदिने नेपालीमा रुल छ होइन।
अब डर
त्यहाँ त्यस्तै एउटा विश्वासको होइन, हुन त विश्वास नै त हो आखिर, एउटा ढुङ्गालाई देउता मानेर पुज्नु पनि त विश्वास नै त हो होइन र माया भन्नेहरू थियो नि त हाम्रो टाइमतिर। तपाईँहरूको टाइमतिर चाहिँ कस्तो थियो अब?
अहिले त प्रायः प्रायः बिर्सिसक्यो नि हो त्यो टाइममा त त्यो डरलाग्दो हो, लेख्नु पनि क्या यताबाट पनि त्यस्तै लेख्छ उताबाट पनि त्यस्तै त अब
साहित्यिक नि अब
कम्पिटिसनै हुने है।
साहित्यिक त अब थिएन।
अहिलेको जस्तो वाट्सएपहरू थिएन, फेसबुक थिएन है।
आफ्नो समयमा त्यति बेला सुन, अब त्यति बेला हाम्रोमा अब आफूलाई अब त्यति साहित्यिक गएन भनेपछि चाहिँ अब अलिकति लेख्ने कसलाई चाहिँ अब आउँछ हो त्यसलाई थियो
अँ, हाम्रो त्यस्तो, हाम्रो टाइममा अलिअलि त्यो थियो हो, 5 रुपियाँ दिने नि त केटाहरूले चिठी लेखिदिएको चाहिँ। उसको माया चाहिँ गहिरो होइन, स्कुल नागरी स्कुलहरू पढ्दा अन्त चिठी लेखिदिएन एउटा 2 पेज भन्यो, यसको रिप्लाई भन्यो, 5 रुपियाँ केटा हो भन्यो, 5 रुपियाँमा चाहिँ लेखाइ हुन्थ्यो अलिअलि।
5 रुपियाँ।
अब हामीले नेपाली कविताहरू लेखिरहेर।
हाम्रो चाहिँ प्रायः जस्तो मदन दाजुले लेख्ने यहाँ मदन दाजुले मदन डरलाग्दो लेख्थ्यो नि, पैसा लिन्थेन नि, उसलाई रक्सी किनिदिनु पर्थ्यो त।
कसले कसले लेखिदिन्थ्यो? पैसा लिन्थ्यो?
तर लेखाइ चाहिँ
त्यो पैसा लिएको जस्तो भयो भने 5 रुपियाँ लिन्थ्यो।
अब उसको लेखाइको चाहिँ को एकदम यस ओके रिप्लाई भएर आइहाल्यो ओके।
लेखाइ चाहिँ तर उसको त आमामाम।
अब त्यसमा छैन अब त्यो त त्यो लेटरले चाहिँ अब त्यो शब्दले चाहिँ केटीलाई चाहिँ पक्कै नै अब क्या अब मन परेको केटीलाई चाहिँ मन जितिहाल्ने खालको शब्द उसले चाहिँ त्यहाँ हाल्थ्यो क्या।
मतलब डिके म्याम्सको त अब 2.5 वर्षको लभ स्टोरी रहेछ होइन। तपाईँ त अन्त फर्स्ट डेटिङमा भाउजूलाई ल्याइहालेछ भने फोटोमा जस्तो थियो भाउजू त्यस्तै थियो।
फर्स्ट डेटिङमा त देखेको पनि थिइनँ नि, त्यस्तै त्यस्तै थियो।
अब ब्युटी फेसहरू थिएन त्यति बेला, झुकिनु भएन।
हेर्दै हेरेँ अब अर्ग्यानिक त्यसलाई फेरि
एक कति कति दिन जस्तो चाहिँ उयो भयो बातचित या फोटो?
बातचित चाहिँ मेरो त्यो झन् बेसी पनि भएन हौ। त्यति बेला अब यस्तो फोन थिएन हो त्यति बेला, के अरे त्यो पिसिओबाट गर्नुपर्ने हो, त्यो थियो नि एसडिटी एसडिटी त्यसरी गर्थेँ मैले उताबाट होइन।
ए त्यो अनि पिसिओहरू चाहिँ निक्लेको थियो? ए एसटिडी आइएसडी थियो नि त, अँ थियो है त्यति बेला। अँ
त्यसरी गर्दा त्यति बेला अब भेटेको होइन त्यो टेबल ऊबाट त्यो बुथ एसटिडी बुथ हुन्थ्यो नि हौ एउटा फोनको, चट्टै त्यहाँ उ गरेर भाउचरहरू उठ्ने क्या हो।
टेबल फोन, हजुर हजुर।
त्यस्तोबाट गर्थेँ। अब त्यो अलिकति 1-2 हप्ता चाहिँ बात मारेँ, त्यहाँबाट त आउँछु नि म भनेर त्यहाँदेखि गएर एक दिन चाहिँ भेट्नु गयो।
भाउचर उठ्ने।
त्यति नै बेला चाहिँ अब
कहाँ कहाँ भएको भेटघाट, फर्स्ट डेटिङ चाहिँ कहाँ थियो?
भेटघाट भनेर डेटिङ चाहिँ कहाँ सिधै उसकै उमै हो, गाउँमै हो।
गाउँमै गएर सिधै कसरी जाउँ भन्नुभयो?
गाउँमै गएर त्यहाँ भेना हुनुहुन्थ्यो, भेनालाई चाहिँ अब सेटिङ मिलाएर एकदम टक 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 हो।
अँ
त्यो दिन म गएको, भेटघाट भयो। अन्त यसो हेऱ्यो हो, अब लास लास पनि लाग्ने त्यति बेला त है। अब नर्भसनेस के हो अब लाउँछ थिएन नि त, छैन नि,
अप्ठ्यारो थिएन है त्यति बेला। अँ अहिलेको जस्तो थिएन नि त, लजाउने है। त्यति बेलाको माया कस्तो राम्रो भन्नु त है, हातहरू पनि
अनि
नर्भस क्या हो,
नछुने होइन, नर्भस
नर्भस केही
नर्भस नि अब
हुने, लजाउने दुईपट्टिबाटै अप्ठ्यारो।
त्यो टच सच भन्ने
अहिलेको जस्तो थिएन नि,
छैन नि,
छैन थियो त।
टचहरू भन्ने त्यस्तो चाहिँ के छिमा नानी खालको के
अब
बोल्नु सोल्नु थियो त
थिएन नि त्यति बेलाको डेटिङहरू त्यस्तो हुन्थ्यो।
नर्भस नि अब त्यति बेला देख्दै क्या एकदम अर्ग्यानिक डेटिङहरू क्या त्यति हो।
अँ एकदमै राम्रो खालको होइन, अर्ग्यानिक डेटिङ, अर्ग्यानिक डेटिङ भनौँ न होइन।
अर्ग्यानिक डेटिङ त शुद्ध एकदमै, त्यसमा कुनै अब
अँ अँ
शुद्ध नि।
छल कपटै नभएको।
अब जस्तै अब उहिले अब त्यो
अब केटीले पनि चेली माइती बाउ आमाको एकदम डर राख्ने, अब हामी त त्यसै पनि अब केटा जात परेन, केटी डर पनि डराइहाल्नु पर्ने। अब त्यो खालको अब थियो नि त, अब डर त हामीमा हुन्थ्यो हुन्थ्यो, बोली नै फुट्नु हो।
भोलि फुट्दैन नि।
भोलि नफुट्ने है।
अब अहिलेको त्यस्तो जमाना थिएन, त्यति बेला एकदमै चोखो पवित्र एकदमै मिठो मिठास एकदम के हो। अब त्यसलाई चाहिँ के संज्ञा दिँदा भन्दा एकदम सफा पानी जस्तै नै अब माया प्रीति त्यति बेला चाहिँ क्या चोखो पाइन्थ्यो क्या, गरिन्थ्यो पनि पाइन्थ्यो पनि गरियो पनि क्या।
तारिक तर तपाईँ दुईजनालाई चाहिँ भेटघाट नभए पनि सजिलो थिएछ नि त। अब हाम्रो यो समरिकबाट बालासन पनि सिधा देखिहाल्ने, तपाईँकोबाट झन् दामी देख्थ्यो होइन बालासन?
मेरोबाट पुरै देख्थेँ, अहिले त अहिले देख्दैन, अहिले
भाउजूको घर देख्छ होला नि त होइन? देख्छ अहिले है? देख्दैन है, डाँडा देखिहाल्ने। तपाईँकोबाट बस्ती, हाम्रो समरिकबाट बस्ती मजाले देखिहाल्ने।
बस्ती
खेल्ने
2-4 दिन भेटै नहुँदा पनि त्यस्तो उयो त हुन्थेन रहेछ है, अन्त प्रब्लम चाहिँ हुन्थेन रहेछ होइन।
हुन्थेन।
ठिकै छ, एकदमै दामी प्रेम कथाहरू रहेछ होइन।
अन्त उहिले त तर उहिले त नि अब लाटा जमानै लाटा क्या त, किनकि हामी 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 गीतहरू प्रोग्रामतिर गीतहरू गाउनु जान्थ्यौँ अब बाहिरतिर होइन।
जमाना लाटा। अँ अँ
अब अहिलेसम्म त केटीहरूले चाहिँ हामीलाई चाहिँ प्रपोज गर्दैछ, हामी उल्टा भाग्थ्यौँ।
ए तपाईँहरूलाई ला हो र?
रोशन र म खुद भागेको,
कसले केटीहरूले प्रपोज गर्दा चाहिँ भाग्नु भएको?
केटीहरूले प्रपोज गर्दा चाहिँ भागेको उल्टा। अब दुई भाइ
किन किन कहाँनिर अलिकति भन्नु नि त कथा अन्त।
डर हो अब त्यति बेला डर नि है साथी, धेरै डर हुन्छ नि
अब हुन्छ नि त, अब
केटीहरूले खेद्यो अन्त?
है अब है, भरे
खेदेको होइन हौ।
अँ
कसै है
त्यो चाहिँ केटीहरू चाहिँ अब उनीहरूले चाहिँ मन पराएको, खास मन पराएको थिएछ।
तपाईँ र कसलाई अरे?
रोशन र मलाई चाहिँ मन पराएको थिएछ होइन, हामी चाहिँ भागिदिएको।
अँ
त्यस्तो चाहिँ सिन हुन्थ्यो पहिला क्या त।
अँ हामीलाई खेदेन त अन्त, होइन खेदेन त भनेको
त्यति बेलाको है प्रेम कथाहरू त्यति बेला त चोखो पवित्र हो नि त हौ।
खेदेको होइन हौ, मतलब त्यो लाजले अब एकपल्ट डरले क्या त
होइन, त्यो त भाग्नु परेन। साइको गरेको
डरले लजालु थियो त्यति बेला है।
भागेको क्या त।
अब
अन्त के भन्ने भन्नुहोस्, के भन्ने हो?
अब त्यो टाइममा चाहिँ मैले चाहिँ उयो गीत चलाएको त त्यहाँ रोशनले उयो गाएको थियो, सञ्जय प्रसादको के पो यो सञ्जय प्रसाद गीत छ नि हौ, त्यो गाएको थियो। अन्त मैले चाहिँ उयो भन्नु गएको थिएँ, मलाई प्रोग्राम बिर्सिदेऊ तिमी मलाई भन्छ नि, त्यो गीत गाउँदा चाहिँ अन्त प्रोग्राम सोग्राम चाहिँ अब टक्कै हामी दुईजना गायौँ होइन, सक्ला सक्ला जस्तो भएछ।
कहाँ प्रोग्राम हुन्छ? मलटमा
केटी चाहिँ प्रपोज गरेको हामीलाई अहिलेसम्म प्रपोज गरेको थिएछ, हामी दुईजना चाहिँ लास्टले चाहिँ भागिदिएको। त्यस्तो त्यस्तो हुँदैछ उहिले चाहिँ अब अहिले चाहिँ भागिदिएको।
रोशन दा तपाईँ चाहिँ भाग्नुभयो केटीहरूले प्रपोज गर्दा चाहिँ?
मैले यो कुरोमा ढाँटेको रोशनलाई सोद्धा पनि हुन्छ हो।
होइन होइन, ढाँट्ने त कुरै आएन नि तपाईँलाई, अब त्यो सानोदेखि
होइन नि,
भागेको मतलब अब
चिन्दै आएको होइन।
अब त्यतिखेर केटाहरू अब एकदम है, अब अब लाटा
लाटा जमाना, लाटा
लाटा जमाना।
जमाना, फेरि ह्यान्डसम पनि हो, फेरि पऱ्यो अब यता बास गिटारिस्ट, अब रिदम पड्काउने मान्छे हो,
जमाना।
ह्यान्डसम त अब त्यति बेला मात्र होइन, स्टिल अहिले पनि ह्यान्डसम नै हुनुहुन्छ नि
एकदमै नि। अब अहिले पनि ह्यान्डसमै छ कि
अहिले त क्या आज निकै बुढो भयो नि अब
दुवैजना।
होइन
होइन नि हौ,
निकै अब
नि क्या, मन तनहरू साह्रै त बुढो त भएको त्यस्तो त लाग्दैन कि, तर पनि अब त्यति
होइन होइन होइन, एकदम उयो छ।
निकै बुढो भयो
बेलाको कहानी चाहिँ एकदम अर्ग्यानिक कहानी होइन,
र पनि जीवनमा एउटा त्यो उयो छैन रहेछ नि त तपाईँहरूको माया होइन पाउनु भएछ है।
यादगार पलहरू छ त्यो दिनको चाहिँ होइन साथी, के कसो भन्नु, त्यो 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 पल चाहिँ अब फेरि फर्केर आउनु नि भन्ने खालको एक प्रकारको पनि है, त्यस्तो हुन्छ नि मनमा त।
याद गरेर अब त्यस्तो
अब गएको समय फर्केर त आउँदैन होइन।
दामी हुन्छ है, यस्तो सम्झना सम्झना रहिरहन्छ है।
होइन। तर खासमा हुन्छ एउटा मान्छेको मनै हो,
मन
त्यस्तो है।
त्यो जीवनलाई हामीले फेरि ल्याउनु सक्छौँ नि,
आमामा कसरी ल्याउनु त्यसो फेरि जीवन चाहिँ?
किन सक्छ नि। जस्तो अब त्यस्तो नराम्रो सोच विचारले होइन होइन, राम्रै सोच विचारले होइन। अब जस्तो अब आफूले पहिला जस्तो गाएर यताउता गरेर के होइन, त्यो प्रकार सक्छौँ नि होइन।
ठिकै हो। गीतहरू
अब तर अब अहिले त हामी फ्यामिली भएको मान्छे होइन, अब साह्रै
कतिवटा परिस्थिति हुन्छ है, हुन्छ।
परिस्थितिले गर्दा चाहिँ अलिक उयो भएको।
एकदमै राम्रो प्रेम कहानीहरू रहेछ तपाईँहरूको होइन, दुईजनाको मजा लाग्यो सुनेर। अब फेरि एकपल्ट कुनै दिन है फुर्सद हुँदा बसौँ, भेटौँ, धेरै लामो भएर गइसक्यो होइन। तर यो चाहिँ अब जति सुन्यो त्यति सुनिरहनु जस्तो रहेछ नि त।
सुनिरहनु
तर अब हामीले कतिवटा यो स्टोरेज उयो हेर्नुपर्छ मोबाइलको।
अब होइन, यो जुन एनएमजी ब्यान्डको चाहिँ अब जुन पतन भयो नि, अब पतन चाहिँ के कारणले भएको छ त्यसमा पनि एउटा स्टोरी छ, त्यो चाहिँ नेक्स्ट समयमा आउँदैछ होइन।
त्यस्तै नेक्स्टमा गरौँ न ल।
हाम्रो भ्युवर्सहरूलाई भन्यो होइन, हाम्रो भाइको भ्युवर्सहरूलाई, फलोवर्सहरूलाई चाहिँ हामी
अहिले चाहिँ हाम्रो यो हाम्रो समृक पानीमा जति पनि हेर्नुहुँदैछ होइन, यहाँ अब हाम्रो अन्त्येष्टि कार्य पनि परिरहेको छ, ढुङ्गा ओसार्नु बोलाउँदैछ, त्यहाँ अहिले शव यात्रा लानु आँट्यो हो।
त्यहाँ जानुपर्छ अहिले, मार्छ फेरि।
यहाँ भ्लगर्सहरूको अहिले गाली खाने उयो हुन्छ, अब समाजको उयोहरूलाई अलिकति आशले पनि भनिहाल्छ ढुङ्गा ओसार्नु हो। त्यही भएर यो अझै छ एमएनजी ब्यान्डहरूको कथाहरू, उहाँहरूलाई अझै धेरै सोध्नु छ र त्यसलाई पनि फेरि पछाडि हामी अवश्य पनि लिएर आउँछौँ कुनै दिन यसरी नै भेट हुँदा होइन।
कथाहरू, कथा व्यथाहरू छ, सबैलाई नै समय
अब आज अशुभ उसमा भेट भयो, फेरि अब कुनै दिन है शुभ उयसमा भेटौँ है। यहाँ कन्ने केटाहरू हुनुहुन्छ होइन, अब कुनै दिन हामी शुभ उयसमा पनि भेट हुनु चाहिँ अवश्य पाउँछौँ भन्दै आजको भेट चाहिँ हामी यतिमै अन्त गर्दैछौँ। हस् त, बिदा लिउँ हामी।
धन्यवाद।
धन्यवाद।